हाम्रो यस लोकसेवा होराइजन युट्युब च्यानलमा। आज चाहिँ हामी लोकसेवाको बारेमा जानकारी लिन्छौँ। यो खास लोकसेवा भनेको चाहिँ के हो भनेर चाहिँ आज हामी उक्त भिडियोमा चाहिँ बुझ्ने प्रयास गर्छौँ। नेपालको निजामती सेवामा प्रवेश गर्ने मुख्य ढोका भनेको नै लोकसेवा हो र अब यो लोकसेवाको परीक्षा लिने काम एउटा कर्मचारीलाई उक्त जागिरसम्म पुर्याउने एउटा पुलको काम गर्ने भनेकै एउटा संस्था हो, त्यसको नाम नै लोकसेवा आयोग अथवा भनौँ पब्लिक सर्भिस कमिसन। ल, अब लोकसेवा आयोग भनेको चाहिँ को हो अथवा के हो त, त्यो पनि बुझ्नु जरुरी छ। लोकसेवा आयोग भनेको एक स्वतन्त्र संवैधानिक निकाय हो जसले चाहिँ निजामती कर्मचारीहरू छनौट गर्ने मुख्य जिम्मेवारी बोकेको हुन्छ। निजामती कर्मचारी भन्नाले अब तपाईँ हामी जस्तो व्यक्ति जसले लोकसेवा परीक्षा उत्तीर्ण गरेर एउटा सरकारी तहमा जागिर खान्छ, उक्त कर्मचारीहरूलाई निजामती कर्मचारी भन्ने गरिन्छ। अब लोकसेवाको पनि आफ्नो एउटा मूल्य मान्यताहरू छ, एउटा सिद्धान्त छ जुनमा टेकेर चाहिँ उसले चाहिँ काम गर्ने गर्छ, जस्तै योग्यता, निष्पक्षता र स्वच्छता, अर्थात् मेरिट, फेयरनेस एन्ड इन्टिग्रिटीमा बेस भएर चाहिँ लोकसेवाले चाहिँ विभिन्न कर्मचारीहरूलाई नियुक्ति गर्ने गर्छ। अब लोकसेवा नै किन लिने त, अन्य जागिर गरे पनि त हुन्छ। लोकसेवा लिनुको के फाइदाहरू पनि छन्। एउटा स्थायी सरकारी जागिर पाइन्छ र जागिरमा एउटा सुरक्षा पनि भयो, सेवा पनि पाइयो, सँगसँगै आकर्षक तलब पनि छ र भत्ता पनि पाइन्छ र पहिला पहिला पेन्सन पनि पाइने गर्थ्यो, तर अहिले नेपाल सरकारले पेन्सनको ठाउँमा चाहिँ अहिले एसएसएफ अर्थात् सामाजिक सुरक्षा कोष मार्फत नै सेवा सुविधा दिने भनेको छ। सँगसँगै एउटा उच्च सम्मान र प्रतिष्ठाको विषय पनि हो लोकसेवा भनेको। एक सामान्य व्यक्ति जो सामान्य परिवारबाट जन्मेको छ उसलाई आर्थिक रूपमा अब्बल गराउन एउटा समाजमा एउटा प्रतिष्ठानको भूमिका प्रदान गर्ने काम पनि यो लोकसेवाले नै गर्छ। सँगसँगै एउटा देश विकास गर्ने छ, देशको लागि केही गर्ने एउटा दृढ सङ्कल्प छ भने पनि एउटा सेवा गर्ने अवसर पनि लोकसेवा नै हो। अब लोकसेवा त सेवा त हो, प्रतिष्ठान पनि त भयो, तर कसरी लोकसेवातर्फ प्रवेश गर्ने त? लोकसेवा प्रवेश गर्नलाई हामीसँग मुख्य चाहिँ तिनवटा तहहरू छन् जहाँबाट हामी लोकसेवाको लागि चाहिँ प्रवेश गर्न सक्छौँ है। अब एउटा खरिदार तहबाट हुन्छ, अर्को नासु हुन्छ, अर्को भनेको अफिसर भन्छ अर्थात् शाखा अधिकृतबाट। अब तपाईसँग चाहिँ के योग्यता छ त्यो आधारमा चाहिँ तपाईँ चाहिँ लोकसेवामा चाहिँ कुन तहबाट छिर्ने त भन्ने पनि विचार गर्नुपर्छ। अब तपाईसँग 10 कक्षा अर्थात् एसएलसी उत्तीर्ण गर्नुभएको छ, अहिले चाहिँ एसईई पनि भन्छ, उत्तीर्ण गर्नुभएको छ भने खरिदार तहबाट सुरु गर्न सक्नुहुन्छ। 12 को उत्तीर्ण गर्नुभएको छ भने नासुबाट आउन सक्नुहुन्छ र ब्याचलर डिग्री नै गर्नुभएको छ भने सिधै अफिसर तहबाट नै लोकसेवामा छिर्न सक्नुहुन्छ र एउटा शाखाको अधिकृत रूपमा आफ्नो कामहरू अगाडि बढाउन सक्नुहुन्छ। अब यिनी तह भनेका यिनी का चाहिँ विभिन्न सरकारी निकायहरूमा नै रहने तहहरू हुन्। अब छनौट चाहिँ कसरी हुन्छ? छनौट गर्नलाई चाहिँ लोकसेवाले चाहिँ दुईटा विधि अपनाएको हुन्छ। पहिला भनेको लिखित इक्जाम हुन्छ। लिखितमा चाहिँ दुई किसिमको छ, फर्स्ट पेपर, सेकेन्ड पेपर। पहिलो लिने भनेको प्रथम पत्र अर्थात् सामान्य ज्ञान र आइक्यू परीक्षा। एउटा व्यक्तिलाई कतिको जानकारी छ त, आफ्नो भूगोलको सामान्य ज्ञान उसँग कति छ है, आफ्नो देशमा रहेका विभिन्न व्यक्तिहरूको विभिन्न भौगोलिक अवस्थाबारेको, विभिन्न संस्कृति धर्मबारे कतिको जानकारी छ त, र उसले आफ्नो सोचबुझका साथ कति काम गर्न सक्छ, त्यसको लागि जाँच गर्ने भनेकै सामान्य ज्ञान र आइक्यू परीक्षाबाट। र अर्को हुन्छ लिखित परीक्षा भन्ने गर्छ, जुन भनेको विषयगत सम्बन्धी छ। अब कुनै संस्थानमा तपाईँ जान खोज्नु भएको छ भने संस्थानको आफ्नो नियमहरू होला, त्यहाँ कसरी कामहरू अगाडि बढ्छन्, त्यस समय त्यस सम्बन्धित रहेर चाहिँ लिखित परीक्षाहरू लिने गरिन्छ। र जब तपाईँ दुईटै परीक्षामा उत्तीर्ण हुनुहुन्छ त्यसपछि मात्र तपाईँ दोस्रो चरण अर्थात् अन्तिम चरण जुन अन्तर्वार्तामा पुग्नुहुन्छ। र यदि तपाईँ अन्तर्वार्तामा पनि उत्तीर्ण हुन सक्नुभयो भने तपाईले चाहिँ लोकसेवाले चाहिँ तपाई उक्त संस्था अथवा उक्त क्षेत्रमा काम गर्न योग्य हुनुहुन्छ भनेर एउटा प्रमाणपत्र दिन्छ र तालिमहरू पनि दिने गर्छ। किनभने सबैलाई थाहै हुँदैन काम त कसरी गर्ने भन्ने हो। तपाईको काम, कर्तव्य, जिम्मेवारी के कस्तो हुन्छ, तपाईले पाउने सुविधाहरूको बारेमा पनि जानकारी गराइन्छ तपाईलाई। अब अन्तिममा कुरा गर्नुपर्दा लोकसेवा त पढ्ने, लोकसेवामा जानु त जाने, तर पढ्ने चाहिँ के? सबै कुरा पढेर पनि साध्य छैन। अब यसको लागि चाहिँ लोकसेवाले के गराइदिएको छ भन्दाखेरि एउटा सिलेबस बनाइदिएको छ, जुन भित्र रहेर नै लोकसेवाले प्रश्नहरू सोध्ने गर्छ, विभिन्न नियमहरू के के सोध्ने त भनेर चाहिँ। अब यस्ता बारेमा जानकारी चाहिँ हामी हाम्रो च्यानल लोकसेवा होराइजन नेपालमा चाहिँ दिने नै छौँ। त्यो जानकारीहरू थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्य कुरा जानकारी छ अथवा जानकारीहरू पाउनको निम्ति पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र फलो गर्नुहोला। हस् त, धन्यवाद।